उहाँले ब्ल्याङ्क चेक किन दिया त? यदि नाम मैले भने छैन भन्नुहुन्छ भने त्यो ब्ल्याङ्क चेक दिनुहुन्छ त राष्ट्रपतिलाई, जसलाई बनाए नि हुन्छ भनेर दिने भनेको पनि त राष्ट्रपतिलाई त त्यो त सिफारिस भयो। राष्ट्रपतिजीले त विवेक प्रयोग गर्ने ठाउँ त भयो नि। त्यसो भएपछि मैले भनेको होइन, मैले बनाएको होइन, यो हाहाहुमा भएको सरकार भन्न चाहिँ केपी ओलीले चाहिँ मिल्दै मिल्दैन। अरूले भन्न सक्छन्।
सुशीला कार्कीमा ओलीजीको पनि समर्थन हो?
हो।
होइन भन्नुहुन्छ त?
त्यही त यो चाहिँ केपीजी अलि यस्तै बठ्याइ गर्नुहुन्छ र बिग्रिन्छ क्या, देशमा पनि दुःख पायो, उहाँले पनि दुःख पाउनुहुन्छ। भएको के भने राष्ट्रपतिजीले हामीलाई भनेको उहाँले केपीजीसँग भेटेर सहमति लिइसक्नु भएको छ सुशीला कार्कीको बारेमा। नामै सुशीला कार्कीकै बारेमा उहाँले ल हुन्छ भनेर उहाँले भन्नुभएको भनेर हामीलाई ब्रिफिङ गर्नुभयो राष्ट्रपतिजीले।
राष्ट्रपतिजीले ब्रिफिङ गर्नुभयो।
त्यो गरेको एकछिनपछि सिफारिस पत्र पनि आइपुग्यो।
आइपुग्यो।
सिफारिसमा नाम चाहिँ लेख्नु भएको छैन उहाँले, तर राष्ट्रपतिजीले यो त औपचारिकताको लागि यसरी लेखा हो, उहाँले मलाई सहमति दिइसक्नु भएको छ सुशीला कार्की भनेर भनेपछि गो एहेड भएको त्यसरी हो।
ए, तर ओलीजीले त अहिले पनि यो सरकार मानेनौ, संविधान बाहिरबाट बनेको सरकार हो, यसको अर्थ छैन, औचित्य छैन, संसद पुनर्स्थापना हुनुपर्छ, बरु सर्वपक्षीय सरकार गठन गरौँ भन्नुभएको छ।
त्यो कुरा चाहिँ उहाँले भन्न मिल्दैन। अब म चाहिँ अब केपीजीले यो भन्ने राजनैतिक पनि र नैतिक पनि हैसियत केपीजीसँग छैन अहिले। त्यो जबरजस्ती भन्ने त जसले जे भने नि भयो। उहाँकै सिफारिसमा राष्ट्रपतिजीले भेटेर सुशीलाको नाममा सहमति लिएर आएपछि बनेको सरकार, उहाँले ब्ल्याङ्क चेक किन दिया त? यदि नाम मैले भने छैन भन्नुहुन्छ भने त्यो ब्ल्याङ्क चेक दिनुहुन्छ त राष्ट्रपतिलाई, जसलाई बनाए नि हुन्छ भनेर दिने भनेको पनि त राष्ट्रपतिलाई त त्यो त सिफारिस भयो। राष्ट्रपतिजीले त विवेक प्रयोग गर्ने ठाउँ त भयो नि। त्यसो भएपछि मैले भनेको होइन, मैले बनाएको होइन, यो हाहाहुमा भएको सरकार भन्न चाहिँ केपी ओलीले चाहिँ मिल्दै मिल्दैन। अरूले भन्न सक्छन्।